चाहिँ हामी यहाँ हाम्रो सास्ट नेपालमा यो फिस थेरापी हुँदैछ। यसलाई चाहिँ फिस स्पा थेरापी पनि भन्छ। अनि यसको चाहिँ धेरै बेनिफिटहरू छ। यसले चाहिँ हाम्रो ब्लड सर्कुलेसन एकदम धेरै इम्प्रुभ गर्छ। अनि यसले पेन रिलिफ पनि एकदम धेरै गर्छ। स्ट्रेस म्यानेजमेन्टको लागि यो युज हुन्छ। ब्लड सर्कुलेसनको लागि युज हुन्छ हाम्रो यो। अनि यसले हाम्रो शरीरमा रहेको जुन टक्सिनहरू हुन्छ, त्यो चाहिँ रिमुभ गर्छ। अनि यो यसले यो एकदम रमाइलो हुन्छ यो फिल चाहिँ।
Stress therapy.
Stress therapy हुन्छ यसले चाहिँ। अनि
सस्टेनेबल एग्रिकल्चरको एउटा पार्ट पनि हो हेलिकल्चरको।
यो चाहिँ हेलिकल्चरको पार्ट पनि हो। यो जुन यसले चाहिँ जुन एकदम रमाइलो हुन्छ कि यो फिल गर्न मात्र सकिन्छ कि यो त्यो एक्सप्रेस भन्दा पनि।
फर्स्ट टाइम एक्सपिरियन्स हो?
यो मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो, त्यही भएर धेरै वर्ड नै भन्न आइरहेको।
हो, माछाहरू मजाले खुट्टामा।
एकदम मजाले कस्तो काउकुती लागेको टाइपको।
कस्तो है? यो थेरापी भनेको।
हजुर, यो अनि यसले चाहिँ हाम्रो शरीरमा रहेको यो टक्सिनहरू चाहिँ रिमुभ गर्छ कि। अनि यसले चाहिँ साइड वाइज हाम्रो शरीर पनि आइसक्यो, उसलाई नै आइसक्यो।
यो पेट थेरापी भयो।
हजुर, यो स्पा थेरापी पनि भन्छ, फिस थेरापी पनि भन्छ, स्पा थेरापी पनि भन्छ। यसले चाहिँ हाम्रो ब्लड सर्कुलेसनमा चाहिँ एकदम हेल्प गर्छ, होइन?
त्यो अलि अनुभव सेयर गर्ने त, त्यो जुन यो डाक्टर फिसहरूले जुन त्यहाँ मजाले त्यहाँ खुट्टामा त्यो गरेको मान्छेले बुझ्ने गरी एक्सप्लेन गरिदिनु त, त्यो के गरिरहेछ त्यसले?
यसले चाहिँ ठ्याक्क यो एकदम हेर्दाखेरि चाहिँ आफ्नो हल्का कि टच गरेर, हजुर, यसले चाहिँ टच गरेर आएको हुन्छ एकदम।
ऊ मजाले खाइरहेछ है।
मजाले खाइरहेको। अब यो
तर त्यो दुखेको जस्तो टोकेको छैन नि?
छैन, दुखेको जस्तो छैन, एकदम त्यो काउकुती लागेको जस्तो क्या। अब यसले गर्दा चाहिँ के हाम्रो शरीरमा रहेको टक्सिनहरू चाहिँ निकाल्छ कि। त्यो हुँदा एकदम राम्रो हुन्छ।
यो जुन पायो त्यो माछा होइन यो, होइन? यो चाहिँ यसको नामै डाक्टर फिस।
हजुर, यसको नामै डाक्टर फिस हो।
Okay, fish therapy.
हजुर, फिस थेरापी।
यो हाम्रो सौराहा कुमरोजको सास्ट नेपालको
सास्ट नेपालको अफिसमा चाहिँ छ यो सबैजना।
र यो सस्टेनेबल एग्रिकल्चरको पार्ट पनि हो, हेलिकल्चरको पार्ट पनि हो। यिनीहरू हेलिक्स अन्तर्गतको डाक्टर फिस थेरापी गर्ने स्पेसिसका फिसहरू हुन्। यिनीहरू त जेनरल फिस होइन, यिनीहरू ट्रेन्ड फिस हो, होइन?
यो एकदम फ्रेन्डली फिसहरू हो यो।
अनि अब यो वाटरमा अब यिनीहरूले अर्ग्यानिक कम्पोस्ट पनि सोलुबल रूपमा, होइन? र यो वाटरलाई अब हामीले इरिगेसन सिस्टम मार्फत गार्डनमा, करेसाबारीमा अर्ग्यानिक उत्पादनको लागि त यो हेलिकल्चर अनि यतातिर यी हेलिक्सहरूको अर्को प्रयोग पनि भयो।
यो चाहिँ अब एउटा वेस्ट वाटर म्यानेजमेन्टको रूपमा पनि भयो। अनि यसमा चाहिँ यिनीहरूकोबाट चाहिँ 17 न्युट्रिएन्टहरू पाउँछ कि प्लान्टले। अनि त्यो भएर चाहिँ एकदम अर्ग्यानिक भयो। अनि विदाउट यो हेलिक्सहरू
अब यो फिसरिज पढ्ने, फिसरिज पढ्ने पढाउने, एक्वाकल्चर पढ्ने पढाउने, सस्टेनेबल एग्रिकल्चर पढ्ने पढाउनेलाई यो जुन इनोभेट हुन गयो नि, अब के भन्न चाहन्छ बिना?
पोसिबल नै छैन। हाम्रो Without AHIS system, without AHIS system, sustainable agriculture।
होइन, माछा भनेको त खानालाई मात्रै पाल्ने भन्ने बुझाइ छ नि त।
हजुर, माछा भनेको खानालाई मात्र पाल्ने भन्ने छ, तर यो जुन फिस थेरापी छ नि, यो चाहिँ स्ट्रेस म्यानेजमेन्ट पनि छ कि यसमा।
यही हो हेलिकल्चर भनेको।
हेलिकल्चर भनेकै यो स्ट्रेस म्यानेजमेन्ट छ, अनि टक्सिनहरू निकाल्छ, होइन? अनि त्यसपछि एकदम रमाइलो पनि छ कि यो डिफ्रेन्ट भाइब्स नै डिफ्रेन्ट आउँछ कि यो गर्दा। अनि यसमा चाहिँ 17 न्युट्रिएन्टहरू पाउँछ।
त्यो यता यो खुट्टामा जुन त्यो फिसहरू आएर त्यो हो, कस्तो त्यो अलिकति वेल एक्सप्लेन गरिदिनु नि त, मान्छेलाई थाहा हुँदैन।
यो चाहिँ आएर उसले चाहिँ हल्का त्यो सक गर्ने टाइपको हुन्छ कि, हल्का सक गर्छ, त्यो गर्दा चाहिँ एकदम डिफ्रेन्ट।
त्यो काउकुती लागे जस्तो छ कि दुख्या जस्तो छ?
नै, काउकुती लाग्छ कि, दुखेकोवाला हुँदैन, काउकुती लागेको।
पुरा ग्रुपै आइरहेछ नि माछाहरू।
हजुर, एकदम रमाइलो हुन्छ कि।
त्यो पुरै खाइरहेछ नि त्यो टक्सिन।
यो टक्सिन।
त्यो आनन्द आइरहेछ?
एकदम त्यो आनन्द आइरहेछ।
भन्दाखेरि दुखेको भन्दा पनि, डर लागेको भन्दा पनि, अघि त डर लागिरहेको थियो त टोक्ला कि भनेर।
डर लागेको थियो। अनि अहिले चाहिँ कस्तो रमाइलो लागिरहेको।
यता यो अब त्यो अब यो फर्स्ट टाइम।
हजुर, फर्स्ट एक्सपिरियन्स हो यो मेरो। स्टार्टिङमा चाहिँ ठ्याक्कै उ गर्दाखेरि उनीहरूले चाहिँ हल्का सक गर्दा चाहिँ डर लाग्यो कि मलाई।
ओके, ल अब यो नमुना हेर्नको लागि सस्टेनेबल एग्रिकल्चर अथवा एक्वाकल्चर अथवा हेलिकल्चर अथवा फिसरिज अथवा एउटा नयाँ खालको, होइन, AHIS irrigation system, natural farming, organic, जो कोहीलाई environment science, waste management, waste water management, होइन, यो सबैको लागि एउटा यो नमुना, यो जुन इनोभेट भएको छ, यसको अब विभिन्न नाम भयो, होइन, एउटैलाई।
हजुर।
एकातिर यसको नाम भयो एएचआइएस इरिगेसन सिस्टम, अर्कोतिर यसको नाम भयो Fish therapy.
फिस थेरापी। अनि अर्को स्पा थेरापी पनि भन्छ धेरै
स्पा थेरापी होइन, यो मेनली फिस थेरापी भयो।
हजुर।
ओके, अर्कोतिर अब यो के भयो? फिसरिज पनि भयो, एक्वाकल्चर पनि भयो र वेस्ट वाटर म्यानेजमेन्ट पनि भयो र हेलिकल्चर पनि भयो।
अनि सबैजना चाहिँ हाम्रो यसमा सौराहा चाहिँ भिजिट गर्नु होला एकदम।
ओके। वेबसाइट?
सेन्टरको लागि पनि छ यो।
वेबसाइट?
www.sastnepal.com, SAST sastnepalnepal.com। अनि हाम्रो अर्को वेबसाइट पनि छ www.coopbooking.com, COOP coop POKING booking.com।
हामी छौँ सौराहा चितवन, सौराहाको चोकैमा, कुमरोजमा, चितवन, पूर्वी चितवनको होइन, कठार, परेवाकोट लगायत सबै
पूर्वी चितवनभरि नै छौँ हामी।
हाम्रो वेबसाइट हो
www.sastnepal.com, SAST sastnepalnepal.com। अनि अर्को पनि हाम्रो वेबसाइट छ www.coopbooking.com, COOP coop POKING booking.com। अनि
दिगो कृषि,
दिगो कृषि, दिगो पर्यटन, सस्टेनेबल एग्रिकल्चर, सस्टेनेबल टुरिज्म, सास्ट नेपाल।